नेपाली राष्ट्रिय क्रिकेट टोलीले हिजो भएको होस्टन हुरिकेन विरुद्धको पहिलो खेलमा निकै रोमाञ्चक जित निकाल्न सफल हुँदै दुई खेलको अभ्यास सिरिजमा 1-0ले अग्रता लिएको छ। अमेरिकाको टेक्सासको ग्रान्ड प्रेरी क्रिकेट कम्प्लेक्समा भएको खेलमा टस हारेर नेपालले पहिला ब्याटिङको निम्तो पायो। पहिलो ब्याटिङमा आएको नेपालको ओपनर जोडी कुशल भुर्तेल र आसिफ शेख सस्तैमा समेटिँदा नेपालले 10 रनभित्र 2 विकेट गुमाइसकेको थियो। कुशल भुर्तेल 1 रन, आसिफ शेख 4 रनमा दुवै क्याच आउट हुँदै प्याभिलियन फर्किए। फेरि पनि नेपालको ओपनर जोडी चल्न सकेन। त्यसपछि ब्याटिङमा आएका अनिल कुमार शाह र रोहित पौडेलले पारीलाई सम्हाल्दै अनिल शाह 47 रन र रोहित पौडेल 23 रन बनाएर आउट हुन पुगे। त्यसपछि नेपालको क्रमिक रूपमा विकेट झर्दै गयो र कुशल मल्ल 12, गुलसन झा 20, सन्दीप जोरा 21 रन बनाउँदै आउट हुन पुगे र यस्तै करण केसी not out रहे भने सोमपाल कामी खेलको अन्तिम बलमा रन आउट हुन पुगे र नेपालले 8 विकेटको क्षतिमा केवल 146 रन बनाउन सफल रह्यो। जवाफी ब्याटिङमा 147 रनको लक्ष्य पछ्याउन आएको होस्टन हुरिकेनले पहिलो विकेट 5 रनमा गुमाउँदा करण केसीले नेपाललाई पहिलो ब्रेक दिलाए। त्यसपछि निकै आक्रामक देखिएको हुरिकेनले दोस्रो विकेट 60 रनमा गुमायो। त्यसपछि क्रमिक रूपमा विकेट गुमाउँदै गएको हुरिकेनलाई जितका लागि अन्तिम ओभरमा 10 रन चाहिएको थियो र नेपालबाट अन्तिम ओभर गर्न करण केसीले विकेट पनि लिन सफल रहे र 7 रनले नेपाल जित्न सफल रह्यो। नेपालको पेस बलिङ एट्याक फेरि पनि फ्लप देखियो भने स्पिनरले गेमलाई आफ्नोतिर फेरि पनि फर्काउन सफल रहे। नेपालको तर्फबाट सोमपाल कामीले 4 ओभर गर्दै 33 रन दिएर 2 विकेट, करण केसी 3 ओभर गर्दै 2 विकेट लिएर 21 रन, गुलसन झा 1 ओभर गर्दै बिना विकेट 9 रन दिए। अविनाश बोहरा 4 ओभर 38 रन 1 विकेट लिन सफल रहे। यस्तै कप्तान रोहित पौडेल 4 ओभर 17 रन 1 विकेट, सागर ढकाल 2 ओभर 8 रन, यस्तै कुशल भुर्तेल 2 ओभर 10 रन दिँदै 1 विकेट लिन सफल रहे र होस्टन हुरिकेन 20 ओभरमा 140 रन बनाउँदै 8 विकेट गुमाउँदै 7 रनले पराजित हुन पुग्यो। अब आज नेपाली समयअनुसार दोस्रो खेल राति 1 बजेर 45 मिनटमा हुनेछ र यसलाई हाम्रो खेलकुदबाट प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। तपाईहरुलाई हिजोको खेल कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हर नेपाली क्रिकेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।